प्रदेश-२ को प्रदेशसभा सचिवालयमा बेरुजुको चाङमाथि चाङ थपिएको छ। सांसदले सेवा सुबिधा लिने तर कर नबुझाउने परिपाटी समेत मौलाएको छ। प्रदेशसभा सचिवालयको नेतृत्व गर्ने सचिव नहुँदा पनि सरकारलाई जवाफदेही बनाउने प्रदेशसभामै यस्तो व्यथिति बढ्दै गइरहेको छ।
प्रदेशसभा स्थापना भएको 2 वर्ष पुगेको अवसरमा प्रदेशसभा सचिवालयले बडो तामझामका साथ वार्षिक उत्सव मनाएको छ। आर्थिक अनुशासन विपरीत कार्यमा संलग्न रहेका सचिवालयका निमित्त प्रमुख रञ्जित यादवलाई यस वर्ष पनि 50,000 नगद र प्रशंसा पत्रसहित सम्मान गरियो। जबकि यादवकै नाममा 84,500 पारिश्रमिक कर र विभिन्न मितिमा बुझेको 3,25,000 पेशकी बेरुजु छ।
बेरुजुहरूको बारेमा त हामीले छानबिन गरेनौँ। त्यो कुरा यदि पहिले आएको भए त्यसलाई पनि हामी ध्यान दिन्थ्यौँ। हामीलाई अहिले त्यो कुराको बारेमा जानकारी पनि आएको छैन। अहिले भर्खरै तपाईँको मुखबाट यो कुरा सुन्दैछौँ।
प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार गत आर्थिक वर्षमा प्रदेशसभा सचिवालयको 1,79,00,000 रुपियाँ बेरुजु छ। महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन अनुसार तलब बुझेर कर कट्टा नगराएका कारण 4 जना सांसद बाहेक सभामुख, उपसभामुख लगायतका प्रदेशसभा सदस्यको 93 लाख बेरुजु छ।
यदि प्रदेशकै नेतृत्वमा बस्ने अथवा नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले नै यस्तो गर्छ भने यसको अर्थ के हो भने उहाँहरूले प्रदेशमा कसरी आर्थिक अनुशासन कायम राख्नुहुन्छ, यो प्रश्नवाचक ठुलो चिन्ह हुन जान्छ। त्यसले यो सरासर गलत हो, यो सही हुन सक्दैन।
17 महिना अघि प्रदेशसभामा दर्ता भएका प्रदेशसभा सञ्चालन विधेयक अहिलेसम्म पारित हुन नसकेपछि सचिव स्तरको कर्मचारी नियुक्ति नहुँदाको यो परिणाम हो। प्रदेशसभा सचिवालयको काम कारबाही सञ्चालन र व्यवस्थापनका लागि 2075 साल भदौ 18 गते विधेयक दर्ता भएको थियो।
संयोजक हाम्रो उपसभामुख दियो। त्यो उपसभामुखजीले मैले अस्ति भने कि यो तपाईँहरू पनि बैठक चाँडो गरेर यसको पनि फाइनल गरिदिनुहोस्, जुन तरिकाले हाम्रो सचिव नियुक्ति हुन्छ त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ। म उपसभामुखजीलाई भनिदिएको।
सभामुख सरोज कुमार यादवका नजिकका मानिस मानिने यादवकै कारण प्रदेशसभा सचिवालयमा दर्ता भएको सचिव नियुक्ति गर्ने महत्त्वपूर्ण विधेयक पारित हुन नसकेको कर्मचारी स्रोतको भनाइ छ। विधेयक पारित भए उपसचिव यादवका स्थानमा सचिवको नियुक्ति हुन्छ। एकातिर प्रदेशसभा सचिवालयले सरकारले प्रशस्त बिजनेस दिन नसकेको भन्दै आएको छ। अर्कोतर्फ 17 महिना अघि दर्ता भएको प्रदेशसभा सचिवालय सञ्चालन विधेयक आफू निकट उपसचिवलाई निमित्त बनाई राख्नकै लागि अड्काएर राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।